स्याङ्जामा आज थपिएका 29 संक्रमित मध्ये 16 जना संक्रमित प्रहरी रहेको खुलेको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले विज्ञप्ति निकालेर स्याङ्जामा 29 संक्रमित थपिएको जानकारी दिएको थियो। जिल्ला प्रशासन कार्यालय स्याङ्जाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीले 16 जना प्रहरीमा कोरोना संक्रमण भएको पुष्टि गरेका छन्। हिजो मात्रै स्याङ्जा प्रहरी प्रमुखसहित 18 जनालाई कोरोना पुष्टि भएको थियो। यसअघि पनि स्याङ्जामा 2 हवलदार र 1 सिपाहीमा कोरोना पुष्टि भइसकेको छ। यो सँगै स्याङ्जामा 37 प्रहरीमा कोरोना पुष्टि भएको छ। सुरक्षा निकायका प्रतिनिधि नै कोरोना संक्रमित बनेपछि स्याङ्जाको सुरक्षा व्यवस्थामा थप कडा पारिएको छ। सार्वजनिक सवारी बन्द गरेर अत्यावश्यक बाहेकका काममा बाहिर ननिस्कनुका लागि जिल्ला प्रशासन कार्यालय स्याङ्जाले आग्रह गरेको छ। बागलुङमा 6 जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको थियो। पछिल्लो अपडेट अनुसार गण्डकीका कुल संक्रमितको संख्या 1430 पुगेको छ।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।